नमस्कार। मिस नेपाल 2019 की कन्टेस्टेन्ट निशा पाठकको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडको बेल आइकन थिच्नुस् र यो भिडियोलाई लाइक गर्नु। मिस नेपाल 2019 मिस नेपालको 25औं संस्करण हो। मिस नेपालको सिल्भर जुब्ली भएकोले पनि यो विशेष सो हो। मिस नेपाल 2019मा 26 जना प्रतियोगीहरू सिलेक्ट भएका छन्, जसमध्ये कन्टेस्टेन्ट नम्बर 1 मा छिन् निशा पाठक। सन् 2014मा भएको फिफ्थ मिस ग्लोबल इन्टरनेसनलमा निशा पाठकले सहभागिता जनाएकी थिइन्। निशा पाठकले मिस ग्लोबल इन्टरनेसनल 2014 को टाइटल जितेकी थिइन्। उनी 24 कन्टेस्टेन्टबाट छानिएकी थिए र 2 लाख क्यास प्राइज जितेकी थिइन्। उनले ट्रफी र क्राउन सँगसँगै मिस डिसिप्लिनको टाइटल पनि पाएकी थिइन्। निशा पाठकले मिस हेरिटेज इन्टरनेसनल 2015मा गोल्ड मेडल पनि पाएकी थिइन्। मिस ग्लोबल इन्टरनेसनल च्याम्पियन भएकी निशा पाठक मिस नेपाल 2019मा 26 कन्टेस्टेन्टमा छानिएकी छिन्। मिस ग्लोबल इन्टरनेसनल 2014 की विजेता निशा पाठक ब्युटी पेजेन्टमा मात्र होइन, पढाइमा पनि उत्तिकै पोख्त छिन्। निशा पाठकले हालै 7th र 8th सेमेस्टरमा कलेज टप गरी आफ्नो पढाइ सिद्ध्याएकी छिन्। निशाले 3.9 CGPA ल्याएकी छिन्। निशा पाठकले मिस नेपालको टाइटल जित्लिन् त? हजुरहरूलाई के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र यो 2019 को मिस नेपाल को हुन्छ होला, त्यो पनि हामीलाई कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद। जय नेपाल।